महिला र पुरुष दुवैजना चाहिँ सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ, तर यो अदालतभित्र चाहिँ न्यायाधीशले अर्थात् जजले चाहिँ के के कुराहरू हामीलाई सोध्छन् त, कस्तो किसिमको प्रश्नहरू चाहिँ हामीलाई सोध्छन् भन्ने जिज्ञासा तपाईँलाई लागिरहेको छ भने आजको यो भिडियोबाट चाहिँ मैले तपाईँको त्यो जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। त्यसैले आजको यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यदि तपाईँहरू दुवैजना अर्थात् श्रीमान र श्रीमती चाहिँ सम्बन्ध विच्छेदको लागि चाहिँ अदालतमा जानुभएको छ भने सर्वप्रथम त दुवैजनालाई न्यायाधीशले सोध्ने एउटा प्रश्न भनेको चाहिँ तपाईँहरू किन सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ, किन सम्बन्ध विच्छेद गर्न गइरहनु भएको छ भनेर चाहिँ पहिलो प्रश्न चाहिँ तपाईँहरूमाथि सोध्नुहुन्छ। यस्तो बेला चाहिँ तपाईँहरूले चाहिँ अब एकले अर्कालाई दोष लगाइरहनु हुँदैन, अर्थात् श्रीमानले यो यो गर्यो, यो यो कारणहरू थियो जसको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद गर्नको लागि म आइरहेको छु भनेर श्रीमतीले भन्ने, अनि फेरि श्रीमानले पनि होइन श्रीमतीको यो यो कारणहरू गल्तीहरूले चाहिँ गर्दाखेरि चाहिँ म आएको हो भन्ने यो किसिमको वाद विवाद भइरह्यो भने झगडा हुन्छ। अनि सम्बन्ध विच्छेद गर्नुहुने जुन न्यायाधीश हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूको कुरा मिल्नु भएको छैन रहेछ, तपाईँहरू एकछिनपछि आउनुहोला, तपाईँहरू अहिले जानुहोस् भनेर तपाईँहरूलाई त्यहाँ भित्र इजलासबाट चाहिँ बाहिर पठाउनुहुन्छ। सो that यदि तपाईँहरू दुवैजना माइन्ड मेकअपै गरेर आउनु भएको छ, अब हामीहरू नबस्ने भनेर चाहिँ आउनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ एकअर्कालाई दोष लगाएर अब केही पनि फाइदा छैन, त्यहाँ एकअर्कालाई चाहिँ हिलो छ्यापेर केही पनि हुँदैन। सो अब एउटै मात्र सिम्पल जवाफ दिने, अर्थात् हाम्रो विचार मिलेन श्रीमान, सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी अहिले सम्बन्ध विच्छेद गर्न आएको भनेर पहिलो प्रश्नको उत्तर दिनुहोला। अब अर्को दोस्रो प्रश्न चाहिँ फेरि महिलालाई के सोध्नुहुन्छ भन्दाखेरि त्यसो भए तिमी अंश लिने या नलिने भनेर सोध्नुहुन्छ जजले। अब महिलाले पनि अंश लिने भए लिने भन्नु पर्यो, नलिने भए नलिने भन्नु पर्यो। अब यो तपाईँले यदि मानौँ तपाईँले अंश लिँदिनँ भनेर भन्नुभयो भने अर्को फेरि प्रश्न सोधि नै हाल्नुहुन्छ, किन अंश नलिने त भनेर सोध्नुहुन्छ। अब फेरि तपाईँले चाहिँ मलाई चाहिँदैन, उसको छनु चाहिँ छ तर मलाई आवश्यकता छैन भन्न थाल्यो भने फेरि न्यायाधीशले चाहिँ होइन लिनुपर्छ यताउता भनेर फेरि कुरा लम्बिन सक्छ। सो तपाईँले चाहिँ यदि नलिने मलाई उसको अंश चाहिँदैन भन्ने हो भने चाहिँ लाग्छ भने यदि महिलालाई चाहिँ अब लिने भयो त लिने भन्नु परिहाल्यो, नलिने भन्ने भए उसको छ चाहिन्छ भन्नुको सट्टा चाहिँ उसको केही पनि छैन श्रीमान, त्यही भएर मलाई चाहिएन भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ त्यहीँ समाप्त गर्न सकियो। अनि यो भयो दोस्रो प्रश्न। अब फेरि तेस्रो प्रश्न के पनि सोध्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ गर्भवती हुनुहुन्छ या हुनुहुन्न त अहिले पनि भनेर सोध्न सक्नुहुन्छ। अनि तपाईँको आर्थिक अवस्थाहरू के छ त पनि भनेर सोध्न सक्नुहुन्छ। अब यसको कुरा चाहिँ तपाईँ अब हुनुहुन्छ भने हुनुहुन्छ भन्नु पर्यो, हुनुहुन्न भने हुनुहुन्न भन्नु पर्यो। आर्थिक अवस्थाको बारेमा पनि सोध्नुहुन्छ। यदि तपाईँले अंश नलिने भए अबको जिन्दगी जीवनहरू कसरी यापनहरू गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यदि बच्चालाई चाहिँ आफूसँगै राख्छु पनि भनिरहनु भएको छ भने चाहिँ त्यो बच्चाको पालन पोषणको के कस्तो व्यवस्था कसरी सोच्नु भएको छ पनि भनेर सोध्नुहुन्छ। यी सबै कुराहरू चाहिँ महिलालाई पनि प्रश्न गरिने प्रश्नहरूको मैले यहाँ केही उदाहरणहरू चाहिँ राखेको छु। योभन्दा धेरै पनि सोध्नुहुन्छ या भने योभन्दा थोरै पनि सोध्नुहुन्छ। मैले धेरै एउटा भनौँ न सोधिरहने प्रश्नहरूलाई, बारम्बार सोधिरहने प्रश्नहरूलाई मैले यहाँ राखेँ। त्यस्तै गरेर अब केटालाई चाहिँ अघिको प्रश्न त भइहाल्यो, किन चाहिँ सम्बन्ध विच्छेद गर्न गइरहेको भन्ने कुरा त भइहाल्यो। त्यो बाहेकमा चाहिँ यदि मानौँ अब त्यो बच्चाहरू चाहिँ आमासँग नै राख्ने, किनकि धेरै जस्तो बच्चाहरू त आमासँग बसिरहेको हुन्छ। सो अब त्यही बच्चाहरू चाहिँ आमासँग राख्ने भए तपाईँले के गर्न सक्नुहुन्छ पनि भनेर न्यायाधीशले चाहिँ श्रीमानलाई पनि सोधिरहनु भएको छ। यस्तो बेला चाहिँ अब उक्त श्रीमानले भन्नु पर्यो, भन्नु पर्यो चाहिँ श्रीमानलाई के भन्नु पर्यो भन्दाखेरि अब आमाको इन्कम चाहिँ अब भनौँ न अर्थात् आफ्नो पत्नीको इन्कम तपाईँको भन्दा धेरै छ भने उहाँको यसो फलानु फलानु ठाउँमा जागिर छ पनि त्यहाँबाट चाहिँ इन्कम बढी आउँछ। सो अब हामी दुवैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ अहिले बच्चा चाहिँ आमाले हेर्न थालेको हो पनि भनेर भन्न सक्नुहुन्छ। यदि त्यो छैन, त्यस्तो केही पनि छैन भने चाहिँ अहिले आमासँग नै बच्चा रुचाइरहेको छ बस्न। सो मैले चाहिँ म मेरो तर्फबाट हुने अर्थात् महिनाको 15,000 10,000 कति भन्नुभएको छ तपाईँहरूले, अन्डरस्ट्यान्डिङ के छ त्यही अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ मैले 15,000 चाहिँ महिनाको चाहिँ बच्चाहरूको लागि पालन पोषण होइन, शिक्षा दीक्षा औषधि उपचारको लागि महिनाको 15,000 चाहिँ मैले छोराछोरीको लागि बेहोर्न गइरहेको छु पनि भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा भयो। अनि अब मानौ अनि तपाईँले किन अंश नदिनु भएको त श्रीमतीलाई पनि भन्न सक्नुहुन्छ। कहिले कहिले सोध्न सक्नुहुन्छ यसरी। अनि यदि तपाईँले त्यसरी तपाईँलाई सोध्यो भने चाहिँ मसँग अब छ, मसँग केही पनि छैन, मैले त्यही भएर दिन सकिनँ पनि भनेर भन्न सक्नुहुन्छ होइन। त्यस्तै यही किसिमको हो। तर पनि मैले चाहिँ मेरो श्रीमतीलाई हामी डिभोर्स भए तापनि मैले आफ्नै सक्ने चाहिँ म उसलाई मद्दत पनि गर्नेछु पनि भनेर पनि त्यो किसिमले कुराहरू राख्न सक्नुहुन्छ। तर चाहिँ एकअर्कालाई चाहिँ गाली गलौज गरेर एकअर्कालाई चाहिँ तल झार्ने काम चाहिँ पक्कै पनि त्यो इजलासभित्र चाहिँ नगरिदिनु होला। यही हो, यस्तै यस्तै किसिमको प्रश्नहरू सोध्छ। कतिपय प्रश्नहरू योभन्दा माथि पनि सोध्ला होइन, अनि कतिपय प्रश्नहरू योभन्दा कम पनि सोध्ला। तर यस्तै यस्तै किसिमले चाहिँ माइन्ड मेकअप भने हामीले गर्नुपर्ने हुन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भने पनि कानुनको जानकारीहरू अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई अझै बढी जान्न मन छ, सिक्न मन छ भने मलाई युट्युबमा सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ मलाई पर्टिकुलरली पर्सनली रूपमा चाहिँ केही कुराहरू सोध्न मन छ भने मेरो इन्स्टाग्रामको लिङ्क तल रहेको छ। इन्स्टाग्राममा चाहिँ मेरो फोन नम्बर पनि छ, मलाई सिधै फोन गरेर या त भने वाट्सएपमा म्यासेज गरेर पनि आफ्नो कुराहरू राख्न भने सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।